छ है, इनर्जी छ, पावर छ भन्ने कुरालाई हामीले नभुलौँ है, हामीले बिर्सनु हुँदैन। अनि उत्पत्तिको पुस्तकमा अहिले हामी त्यो खण्ड, एउटा खण्ड छ, उत्पत्ति 8 अध्यायको 22 पदमा यस्तो लेखेको छ। त्यहाँ लेखेको छ पृथ्वी रहन्जेल, उत्पत्ति 8 को 22 पदमा है, पृथ्वी रहन्जेल बिउ र छर्ने काट्ने समय, जाडो गर्मी, शिशिर, दिन र रातको अन्त्य हुने छैन है। यो उत्पत्ति 8 को 22 मा लेखेको छ। यो खण्डलाई मैले यहाँको बिचमा पढेँ है। अनि यहाँनिर पृथ्वी रहन्जेल बिउ छर्ने, सुन्नुहोस् यहाँ बिउ छर्ने भन्ने एउटा यहाँ शब्द आएको छैन। फसल काट्ने समय है, जाडो गर्मी ग्रीष्म शिशिर दिन रात हैन, त्यसको अन्त्य हुने छैन है, अन्त्य हुँदैन। यो बिउ छर्ने कुराहरू चाहिँ निरन्तर रूपमा चलिरहेको छ, चलिरहेको छ, यसको अन्त्य हुँदैन। बिउको अन्त्य भयो भने सबै कुराहरू खतम हुन्छ है। बिउ सकियो भने सबै कुरा सकियो। यो चलिरहन्छ र चलिरहने कुरा हो। यो बिउलाई हामीले सञ्चय गरेर राख्ने कुरा हो है। बिउलाई जोगाएर राख्ने कुरा, हामीले पनि कुनै पनि कुराको बिउ जोगाएर राख्छौँ है, बिउलाई जोगाएर राख्छौँ हामीले। अनि पो हामी अर्को वर्ष हामीले त्यो कुरालाई प्राप्त गर्न सक्छौँ, फसल पाउन सक्छौँ। बिउ नै सबै कुराहरू हामीले गुमायो भने, बिउलाई नै सबै कुराहरू हामीले सकायो भने हामीले के कुरा पाउने है। त्यस कारणले गर्दाखेरि यो बिउमा एउटा शक्ति छ, पावर छ हैन। अनि त्यो शक्तिबाट परमेश्वरले तपाईँको जीवनमा, मेरो जीवनमा उहाँले हैन ठुलो काम गर्नुहुनेछ। लुकाको पुस्तक 6:38 नयाँ नियम है, लुका सुसमाचारको पुस्तक 6 अनि को 38 यस्तो लेखेको छ। त्यहाँ दिने विषयमा लेखेको छ है त्यहाँ है, दियो तिमीहरूलाई पनि दिइनेछ। मानिसले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ है, फिर्ता पाउनेछौ। जुन नापले हामी दिन्छौँ त्यही नापले तिमीहरूले फिर्ता पाउनेछौ है। अनि अर्को कुरा यहाँनिर के हो त भन्दाखेरि बिउ जति हामी रोप्छौँ त्यति हामी के गर्छौँ, कटनी गर्छौँ, त्यति फसल हामीले पाउँछौँ है। अनि त्यस कारणले यो बिउको विषयहरूमा अहिले हामी यो वचनहरू, यो सर्मनहरू चलिरहेको छ हाम्रो मण्डलीमा है। बिउबाट हैन एउटा फसलको वृद्धि हुने कुरा यो विश्वासबाट सुरु गर्नुपर्छ है। अनि विश्वासबाट नै यो कुराहरू, बिउ रोप्ने कुराहरू सुरु हुनुपर्छ भन्ने कुराहरू छ है विश्वासमा। अब यसको लागि एउटा कथाबाट पनि सुरु गर्न सक्छौँ। जस्तै एउटा किसानले, एउटा व्यक्तिले हैन, एउटा व्यक्तिले हातमा एउटा सानो स्याउको बिउ समातेर, एउटा बिउ समातेर के भन्छ, यो बिउ यति सानो छ, यो त केही कामको छैन है, कामको जस्तो देखिन्न यो बिउ, एउटा स्याउको बेर्नालाई लिएर के है भन्न पनि सक्छ त्यसले, बुझ्नुभयो? एउटा स्याउको बेर्ना लिएर त्यसले यो बिउको केही काम छैन, यो केही यसको मूल्य पनि छैन भनेर एउटा बिउ हातमा लिएर है के त्यसले त्यस्तो भन्न सक्छ? या त यो बिउ एउटा बिउ छ, यो बिउ लिएर म यसबाट अरू कुराहरू, धेरै कुराहरू मैले यसलाई रोपेर स्याउको अरू बोटहरू, स्याउको अरू बिरुवाहरू मैले उत्पादन गर्नेछु भन्छ। के भन्छ त्यसले? त्यो व्यक्तिले पक्कै पनि त्यो व्यक्तिले त्यो हातमा जब उसले बिउ लिन्छ, यो एउटा बिउबाट मैले धेरै स्याउका दानाहरू र स्याउका बोटहरू मैले के गर्नेछु, उत्पादन गर्नेछु, प्राप्त गर्नेछु भन्छ। त्यति मात्रै होइन, त्यो व्यक्तिले एउटा स्याउको बोटबाट त्यसले धेरै ठुलो एउटा बगैँचाको, त्यो एउटा स्याउको बोटबाट ठुलो स्याउको एउटा बगैँचाको उसले कल्पना, बगैँचाको एउटा त्यहाँनिर ठुलो बगैँचा त्यसले देखिरहेको हुन्छ। अनि मात्रै त्यो व्यक्तिको वृद्धि हुन्छ है। वृद्धि त्यसरी हुन्छ। त्यसले ठुलो एउटा बगैँचाको भिजन एउटा त्यसले त्यो उसले देखेको हुन्छ एउटा सानो बिउबाट, सानो बिउबाट उसले ठुलो धेरै कुराहरू उसले त्यो कुराहरू देखिरहेको हुन्छ। किनभने त्यसबाट उसले सोचिरहेको हुन्छ, म एउटा बिउबाट म अरू धेरै होइन बिउहरू मल्टिप्लाई हुन्छ नि होइन, म अरू धेरै बिउहरूलाई उत्पादन गरेर धेरै स्याउ धेरै बिउहरूलाई म के गर्नेछु, उत्पादन गर्नेछु, उत्पादन हुनेछ भन्ने उसमा एउटा के हुन्छ, विश्वास हुन्छ। उसमा एउटा त्यो ठुलो विश्वास उसले देखेको हुन्छ है। हो त्यस्तै हो, परमेश्वरले हाम्रो लागि पनि त्यो होइन स्तरमा परमेश्वरले हामीलाई राख्नु भएको हुन्छ है। बिउको स्तर त्यसरी बढ्दै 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 होइन वृद्धि हुँदै जान्छ। बिउ कहिले पनि घट्दैन, बिउ जति हो के हुन्छ, वृद्धि हुन्छ है। त्यसले वृद्धि गर्दै जान्छ बिउहरूले है। हामी त्यो कुरा हेर्छौँ। अनि त्यो विषयमा आज म तपाईँहरूलाई होइन तीनवटा कुराहरू ल्याउनेछु है यो विषयहरूमा। र अर्को कुरा, पहिलो कुरा के हो त भन्दाखेरिमा सबै बिउको परमेश्वर नै होइन हाम्रो स्रोत हुनुहुन्छ है। हाम्रो बिउको सबै स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामीहरूले चाहिँ है त्यो कुराको विश्वास फेथ हामीले गर्नुपर्छ। परमेश्वरले सबै कुराहरू दिनुभएको हो, तपाईँलाई जीवन दिनुभएको हो परमेश्वरले, तपाईँलाई उद्धार मुक्ति, साथै परमेश्वरले तपाईँलाई यो संसारमा जति पनि भौतिक कुराहरू छ, धन सम्पत्तिहरू, यो सबै कुरा परमेश्वरको हो, परमेश्वरले दिएको तपाईँलाई। हामीले यो भन्न सक्दैनौँ यो मैले गरेको, मैले परिश्रम गरेको, मेहनत गरेर मैले पाएको हो है। हामी त्यसो भन्न लाग्यो भने हामी एक दिन लड्छौँ है। त्यस कारणले यो सबै कुरा परमेश्वरको, तपाईँ हाम्रो धन सम्पत्ति यो सबै कुरा परमेश्वरको। त्यो स्रोत धन पैसा कहाँबाट आउँछ? त्यो परमेश्वरले दिनुहुन्छ है। यो संसारमा मानिसहरूलाई परमेश्वरले दिएको कुरा हो त्यो है। अनि भजन सङ्ग्रहको पुस्तकमा 24को, भजन सङ्ग्रह 24को 1मा त्यहाँ के लेखेको छ? भजन सङ्ग्रह है 24को 1मा म सबैको लागि पढिदिनेछु। यहाँ लेखेको छ भजन सङ्ग्रह 24को 1मा, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरूलाई सबै उहाँकै हुन् है। यहाँ के भनेको छ? सबै कुरा परमेश्वरको हो, हाम्रो केही पनि छैन। वास्तवमा तपाईँको केही पनि छैन। हामीले भन्छौँ नि मेरो छोरा, मेरो छोरी, मेरो घर, मेरो धन, होइन, सबै कुरा हामीले भन्छौँ मैले, मेरो है भन्छौँ। तर आजको वचनले के सिकाएको छ भन्दा सबै कुरा परमेश्वरको हो, सबै कुराको स्रोत परमेश्वर हो, परमेश्वरबाटै आउँछ। हामीहरूले विश्वास गर्नुपर्ने कुरा यो हो है। हामीलाई बाइबलले सिकाएको कुरा यो हो, सबै कुरा परमेश्वरको हो, स्रोत सबै कुरा परमेश्वरको हो भन्ने कुरा है यो वचनले चाहिँ दिँदछ। त्यही भनेछ होइन, पृथ्वीमा भएका जो जति सबै कुराहरू छन् त्यो चाहिँ है परम प्रभुकै हो, परमेश्वरकै हो। सोना चाँदीहरू है यो सबै कुराहरू परमेश्वरको हो है।
परमेश्वरले दिएको कुरा हो यो। अनि त्यस कारणले सबै कुराको स्रोत परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन है। परमेश्वरबाट सबै कुरा आउँछ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ है। अनि अर्को ठाउँमा पनि लेखेको छ फिलिपीको 4:11मा, अब यहाँ पाउलले लेख्नुभएको त्यो पत्र छ फिलिपी 4:11मा है। फिलिपी 4:11मा पनि, फिलिपी 4:11मा के लेखेको छ भन्दा, मेरा परमेश्वरले आफ्नो महिमा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। आमेन है। किनभने सबै कुरा त हाम्रो स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँले सबै हाम्रो खाँचोहरूलाई है पुरा गर्नुहुनेछ भनेर लेखेको छ। अर्को ठाउँमा पनि यूहन्नाको पुस्तक, सुसमाचारको पुस्तकमा यसलाई पनि हामी पढ्नेछौँ। यूहन्नाको पुस्तक 1 अध्यायको म 3 पदलाई यहाँको बिचमा पढ्नेछु। यहाँ लेखेको छ, सबै थोक उहाँद्वारा बनिए। सबै थोक कसले बनायो? परमेश्वरले बनायो है। यहाँ भनेको छ बनिएका कुनै थोक पनि उहाँ बिना बनिएन है। यो संसारमा नबनिएको कुरा कुनै पनि छैन, सबै कुरा परमेश्वरले बनाउनु भएको हो है। के तपाईँले यो कुरा विश्वास गर्नुहुन्छ, सबै कुरा परमेश्वरको हो भनेर है? र पनि हामी कति कुराहरूमा संसारमा हैन, अरू मानिसहरूले कतिजना हैन परमेश्वरको ज्ञान नपाएकाहरूले के भन्नुहुन्छ, यो मेरो हो। मानिसहरूले किन परमेश्वरको कुराहरूमा हस्तक्षेप गरेको? हामी किन हस्तक्षेप गर्ने? यो हस्तक्षेप गर्नु पनि परमेश्वरको अगाडि, परमेश्वरको विरुद्धमा। जब हामी परमेश्वरको विरुद्धमा उभिन्छौँ, हामी परमेश्वरको विरुद्धमा उभिने तपाईँ र म को? परमेश्वरलाई प्रश्न गर्ने, परमेश्वरलाई औल्याउने तपाईँ र म को? यो सबै कुरा त परमेश्वरको हो। यो सबै कुरा परमेश्वरबाट बनिए है। यो सबै कुरा परमेश्वरको हो। र पनि हामी कतिपटक हामीले परमेश्वरको अघि हामीले घमण्ड गरिरहेका छौँ। हामी परमेश्वरको अगाडि हामीले पाप गरेका छौँ, गर्नुपर्ने कुरा हामीले गरिरहेका छैनौँ है। परमेश्वरको विरुद्धमा छौँ, यस कारणले हामी पाप गरेका छौँ अनि परमेश्वरको अगाडि हामी चुकेको छौँ। रोमीको पुस्तकले त्यही भन्छ होइन र? रोमी 3:23 सबै मानिसहरूले पाप गरेका छन् र परमेश्वरको महिमाबाट तिनीहरू के भएको छन्?
पाप गरेका छन् चुकेका छन्।
चुकेका छन्। हामीले पाप गरेको कारण हामी परमेश्वरबाट चुकेको हो। मैले यहाँ भन्न खोजेको कुरा के हो त भन्दा, हामी सबै कुरा परमेश्वरको हो, परमेश्वरले सबै कुरा बनाउनु भएको हो भन्ने कुरालाई हामीले जानिराख्नुपर्छ र बुझ्नुपर्छ है। अनि पाउलले लेखेको अर्को एउटा एक ठाउँमा अर्को एउटा पत्रमा पनि छ। पाउलले लेख्नुभएको है पत्रमा के लेख्नु भएको छ? कलसीको पुस्तक 1 अध्यायको 15 देखि 17 मा कलसीको पुस्तक, यसलाई पनि म यहाँको बिचमा पढ्न चाहन्छु है। कलसीको पुस्तक 1 अध्यायको 15 देखि 17 मा, 15 देखि 17 मा यसरी म पढ्न चाहन्छु। उहाँ अदृश्य परमेश्वरलाई प्रतिरूप, परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ है। यहाँ के भनेको छ? परमेश्वरको ज्येष्ठ है, जेठो व्यक्ति चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। सबैभन्दा ज्येष्ठ हाम्रो पहिलो दाजु पनि भन्छ, उहाँ येशू ख्रीष्ट हुनुहुन्छ है, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य भनेको देखिने, अदृश्य नदेखिने है थोकहरू, चाहे सिंहासनहरू हुन्, चाहे प्रभुत्वहरू हुन्, चाहे प्रधानताहरू होस्, चाहे अधिकारहरू होस्, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सिर्जिएका हुन् है। 17 पदमा उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्थ्यो है, अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। आमेन। सबै कुरा उहाँद्वारा नै उहाँमा बाँधिएर रहेका छन् भनेको छ यहाँ है। सबै कुरा परमेश्वरको हो है, सबै कुरा परमेश्वरको हो। हामीलाई बिउ दिने परमेश्वर हो। बिउ दिन्छ नि, तपाईँलाई याद छ, बिउ जहिले पनि पाको मान्छेले दिन्छ, अलि पाको मान्छेले। तपाईँको घरमा बिउ कसलाई माग्नुहुन्छ? सानो फुच्चेलाई माग्नुहुन्छ? ए नानी हो, छोराछोरी हो, बिउ ले त भन्नुहुन्छ। बिउ माग्नु पर्यो भने कोसँग माग्नुहुन्छ? घरमा कसले दिन्छ बिउ? अलि बुढो पाकोहरूले, जसलाई कुन खोपीमा हुन्छ कि कहाँ त्यसलाई राखेको हुन्छ, होइन र? लुकाएर एकदम सुरक्षित राखेको हुन्छ। अनि त्यो बिउ उहाँले दिनुहुन्छ है। यसको अर्थ मैले भन्न खोजेको, बिउ जहिले पनि परमेश्वरबाट आउँछ। हाम्रो पाको व्यक्ति परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो पाको व्यक्ति, परिपक्व व्यक्ति, जसरी आमामा होइन हाम्रो घरमा आमा बाउ हुनुहुन्छ नि, त्यसरी नै बिउ दिने परमेश्वर हुनुहुन्छ है। यो सबै स्रोत परमेश्वर हो। अनि त्यो बिउलाई है रोप्ने काम हाम्रो हो, अनि उमार्ने काम परमेश्वरको हो है। हामीले रोप्नु पर्यो है। 2025 हामीले रोप्न सकौँ। त्यो बिउलाई हामी जति सक्दो रोप्ने हो, कति रोप्ने हो अब त्यो तपाईँ र मेरो हातमा छ। कहाँ रोप्ने हो त्यो तपाईँ र मेरो हातमा छ है। कसरी रोप्ने हो त्यो पनि तपाईँ र मेरो हातमा छ। यो सबै कुराको यो बिउको स्रोत चाहिँ को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ है। हामीले यो कुरामा हामी विश्वास हामीले गरौँ, विश्वास साथ यसलाई हामीले काम गरौँ, कदम चालौँ है। सबै आवश्यकताको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ है। ओके, दोस्रो कुरा है, दोस्रो कुरा तपाईँको बिउमा विश्वास हैन। तपाईँ र मेरो जुन बिउ छ नि त्यो बिउलाई विश्वासमा हामीले रोप्नुपर्छ, विश्वासको साथमा त्यसलाई रोप्नुपर्छ है। विश्वास साथ यो हुन्छ। अब के कुरामा रोप्ने त्यो बिउलाई? 2025 तपाईँले के कुरामा रोप्नुहुन्छ? तपाईँको हरेक ऋणदानहरू थियो, प्रभु म यो ऋणदानबाट म छुटकारा हुन चाहन्छु भनेर तपाईँले त्यो बिउ रोप्न चाहनुहुन्छ कि? 2025मा म अझै मेरो सेवाहरूमा वृद्धि गर्न चाहन्छु भनेर त्यो बिउ रोप्न चाहनुहुन्छ कि? 2025मा तपाईँ हैन मेरो आत्मिक क्षेत्रमा या मेरो जागिरको कामहरूमा मैले त्यो प्राप्त गर्न सक्नु प्रभु भनेर तपाईँले त्यो बिउलाई रोप्न चाहनुहुन्छ कि? है होइन, 2025मा धेरै आत्माहरू बाँचुन् प्रभु भनेर तपाईँले त्यो बिउ रोप्न चाहनुहुन्छ कि? है होइन प्रभु, यो 2025मा मेरो घर बन्न सकोस् है, 2025मा म स्वस्थ रहन सकूँ प्रभु भनेर तपाईँले त्यो होइन स्वस्थताको लागि बिउ रोप्नुहुन्छ कि? के को लागि है? त्यो विषय तपाईँ र मैले छनौट गर्नु पर्यो र त्यस अनुसार बिउ रोप्नु पर्यो। हालेलुया। है, त्यो बिउ रोप्दा जहिले पनि तपाईँले मैले विश्वासलाई कमी है हुन दिनुहुन्न। विश्वास साथ त्यसलाई आशा गरेर रोप्नुपर्ने हुन्छ है, विश्वासलाई लिनुपर्ने हुन्छ। बिना विश्वास त परमेश्वरलाई रिझाउन असम्भव छ। हो, परमेश्वरलाई रिझाउने भनेको विश्वास हो, फेथ हो। यो विश्वास, बिना विश्वास परमेश्वरलाई रिझाउन, खुसी पार्न सकिँदैन। विश्वास साथ बाइबलमा धेरै शब्द धेरै पटक जोड दिएको कुरा विश्वास हो। जसले विश्वास गर्दैन त्यसको लागि होइन है, फेरि जसले विश्वास गर्छ त्यसको लागि हो यो। विश्वास छैन भने केही पनि छैन, विश्वास छ भने तपाईँको लागि सबै कुरा छ। त्यो तपाईँले विश्वास साथ बिउलाई रोप्नुपर्ने हुन्छ। विश्वास साथ त्यो बिउ रोप्नुहोस्। 2025मा फलको आशा राखेर, एउटा आशा राखेर हामीले बिउलाई जहिले पनि रोप्नुपर्ने हुन्छ है। अनि बिउको बारेमा अझै मर्कुसको पुस्तकमा पनि लेखेको छ, सुसमाचारको पुस्तकमा, मर्कुसको पुस्तकमा 4:8 त्यहाँ लेखेको छ। के लेखेको छ त भन्दा त्यहाँ मर्कुस 4:8 है, तर केही बिउ असल जमिनमा परे है। यो बिउ रोप्छौँ नि, यो बिउ चाहिँ असल जमिनमा परेको हुनुपर्छ है। त्यो बिउ तपाईँले जहाँ पायो त्यहीँ रोप्नु हुँदैन, सही ठाउँमा सही जग्गामा रोप्नुपर्छ है। यहाँ भनेको छ तर केही असल बिउ जमिनमा पर्यो है, जमिनमा पर्यो, असल जमिन भनेको छ फेरि यहाँ डुङ्गेनी जमिन होइन है, ढुङ्गा मात्रै भएको जमिन भनेको छैन यहाँ। असल जमिन भनेपछि कस्तो हुन्छ? जहाँ मल पनि छ, जल पनि छ होइन, त्यो सबै कुरा भएकोलाई असल जमिन भन्छ। यो बिउ रोप्दाखेरि सही जमिनमा, असल जमिनमा हामीले रोप्नु पर्यो। जहाँ पायो त्यही होइन, जता पायो त्यही होइन है। र उम्रिँदै र बढ्दै गएर त्यो असल जमिनमा परेको बिउ के हुन्छ? उम्रिन्छ। मलाई लाग्छ तपाईँले सही जमिनमा, असल जमिनमा रोप्नुभयो भने त्यो चाहिँ उम्रिन्छ, उम्रिन्छ है। अब बाटोतिर छर्नुभयो भने त के थाहा, म भन्न सक्दिनँ। ढुङ्गै ढुङ्गा भएको ठाउँमा छर्नुभयो भने त्यो पनि भन्नै सकिन्न। काँडै काँडा भएको ठाउँमा छर्नुभयो भने त्यो पनि भन्नै सकिन्न है। बाटोतिर छर्नुभयो भने झन् त्यसलाई झनै भन्नै सकिन्न। बाटोतिर त झन् चराले पनि खान्छ, मान्छेले पनि कुद्छ, गाई बस्तुले पनि खाइदिन्छ, उम्रिनै पाउन्न। तर हामीले सही जमिनमा रोप्नु पर्यो। सही जमिनमा रोपेपछि त्यो उम्रिन्छ, त्यति मात्रै होइन, त्यो बढ्छ भनेको छ है। त्यो बढ्छ, बढ्दै गएर त्यसले 30 गुणा, त्यसले 60 गुणा, त्यसले 100 गुणा फल दिए। सबैले भनौँ आमेन। अब यो दिएको कुरालाई त आमेन भन्नै पर्यो है। 100 गुणा दिए, किनभने यसले सही जमिनमा रोपिएको यो बिउ थियो। त्यसकारणले 2025मा हामी सही जमिनमा हामीले बिउलाई रोप्न सकौँ। जहाँ पाए त्यही होइन, जता पाए त्यही होइन, बाटोतिर होइन, काँडाघाटीतिर पनि होइन, अनि त्यो है हिलो भएको ठाउँमा पनि होइन, तर सही जमिनमा होस्। त्यो सही जमिन भनेको है मलाई लाग्छ त्यो चाहिँ मण्डली हो, चर्च हो। त्यो मात्रै सही जमिन है हो। अब यो रोप्ने कुरा 2025मा है हामीले सही जमिनमा रोप्ने है, जहाँ पायो त्यहाँ होइन। र अर्को यो रोप्दाखेरि डरमा है, विश्वासको साथमा आनन्द साथमा तपाईँले रोप्ने हो, डरमा परेर करकापमा परेर होइन है। कोही हुनुहुन्छ अहिलेसम्म डरमा परेर एकदम करकापमा परेर रोप्ने बारीमा गएर? कोही छैन त्यस्तो है। तपाईँ विश्वास साथ रोप्नुहुन्छ, एकदम आनन्द साथ तपाईँले रोप्न पक्कै जानुहुन्छ है। अब यो बारीको कुरा गरेँ मैले। अब तपाईँले यहाँनिर यो डर र करकापमा होइन, तपाईँले चर्चमा मण्डलीमा दिँदाखेरि पनि तपाईँले डरमा परेर करमा परेर होइन है। दिने कुरामा पनि, दिने रोक्ने कुरामा पनि त्यो होइन, ए पास्टरले यस्तो भन्छ मैले नदिएपछि होइन, डर लाग्छ, उहाँले दिनु भएन भने उहाँले यसरी वचनबाट फेरि उहाँले प्रहार गर्नुहुन्छ, त्यो होइन, त्यो पास्टरको वचन पनि होइन, यो त परमेश्वरको वचन हो। परमेश्वरको वचनले जे भन्छ त्यही कुरा भन्ने हो होइन। अब कति ठाउँमा के हुन्छ भन्दाखेरिमा नदिएपछि यस्तो डराउने कुरा पनि छ, डर हालिदिने कुरा पनि छ कति व्यक्तिहरूले होइन। त्यो अब पास्टरको डर भन्दा नि परमेश्वरको डर, अब परमेश्वरको डरमा त्यस्तो परेर पनि होइन दिने, मलाई त्यस्तो लाग्छ। मैले नदिएपछि परमेश्वर यसरी रिसाउनुहुन्छ होला, मैले दिएपछि मेरो परमेश्वर यसरी खुसी हुन्छ होला, त्यो पनि होइन। तपाईँले नदिएर परमेश्वर रिसाउने, तपाईँ दिएर खुसी हुने हो र? मेरो छोराले दियो भनेर परमेश्वर हाँस्ने होइन, त्यो पनि होइन। तर बाइबलको यथार्थ कुरा के हो? विश्वास साथ हो दिने, रोप्ने कुरा विश्वासको साथ हो, आनन्दको साथ हो दिने, मलाई त्यस्तो लाग्छ है। यहाँ कतिजना त्यस्तो व्यक्ति हुनुहुन्छ जो अनि त्यो उहाँको नाम नभन्नु, मैले महसुस गर्दाखेरि मेरो आफ्नो जीवनमा तपाईँहरू यहाँ कति यस्तो व्यक्ति हुनुहुन्छ जसले उदारता साथ दिनुहुन्छ। यहाँहरूको दियाई, यहाँहरूको जुन एउटा गवाई सुन्छु नि म, बडो आनन्द लाग्छ मलाई, बडो मलाई एकदम आनन्द लाग्छ, अचम्म लाग्छ। म एकदम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु म उहाँहरूको उदारताको लागि, उदार मनको लागि है। दिने कुरा उहाँले विश्वास साथ दिनुहुन्छ कि बडो आनन्द साथ। उहाँहरूमा नि खाँचो छ, उहाँहरूमा नि कमी छ, उहाँहरूमा नि कति कुराको अभाव होला, तर पनि उहाँहरूले बडो विश्वासको साथ, बडो आनन्दको साथ उहाँहरूले दिनुहुन्छ, न कि डरमा परेर, करकापमा परेर होइन, त्यो होइन है। त्यसमा आशिष छ जब विश्वास साथ, आनन्द साथ हामीले के गर्छौँ, परमेश्वरलाई दिन्छौँ। अर्को कुरा, फल फलाउन अघि परमेश्वरलाई धन्यवाद दिनको लागि हैन, धन्यवाद हामीले दिनुपर्छ है। अर्को कुरा, प्रार्थना र परमेश्वरको प्रतिज्ञाहरूलाई हामीले घोषणा गर्नुपर्छ है। अर्को कुरा यहाँनिर के छ त भन्दाखेरिमा विश्वासको बिउलाई यहाँ केही चरणहरू छ। त्यो चाहिँ के हो त? सबैभन्दा पहिलो कुरा, परमेश्वरलाई आफ्नो जीवनमा के गर्न आग्रह तपाईँले गर्नुभएको छ त्यसको बारे तपाईँले एउटा परमेश्वरसँग प्रार्थना गर्ने है। त्यो कुरालाई तपाईँले पहिचान गर्ने, तपाईँको जीवनमा के हो खाँचो है, त्यो कुरालाई तपाईँले थाहा पाउने, महसुस गर्ने पहिलो कुरा है। अनि अर्को दोस्रो कुरा है, यहाँनिर तपाईँले यो 2025 मा के कुरालाई रोप्न चाहनुहुन्छ हैन? आर्थिक कुराहरूमा हो कि, परमेश्वरलाई समय दिने कुरामा हो कि, या अरूलाई उत्साह दिने कुरामा हो कि, या तपाईँले सेवा गर्ने कुराहरूमा है, त्यो कुरालाई तपाईँले पहिलो कुरा थाहा गर्ने। तेस्रो कुरा है, अर्को कुरा, यसलाई चाहिने एउटा परमेश्वरमा विश्वास साथ हामीले गर्ने। र चौथो कुरा चाहिँ यहाँ लेखेको छ है, परमेश्वरलाई धन्यवाद दिने र फसल आइरहेको कुराहरूलाई तपाईँले यो समयमा अपेक्षा गर्ने अनि घोषणा गर्ने। आमेन है। 2025 मा है यो कुरा छ। र विशेष गरेर हामीले आफ्नो विश्वासलाई मूल्याङ्कन गर्नुपर्छ है, मूल्याङ्कन गर्नुपर्छ कहिलेकाहीँ हाम्रो विश्वासलाई, तपाईँ र मेरो विश्वासलाई मूल्याङ्कन पनि गर्नुपर्छ है। अनि तपाईँले आजबाटै त्यो बिउहरूलाई तपाईँले छान्नुहोस् अनि तपाईँले त्यसलाई प्रार्थना गर्न सुरु गर्नुहोस् है, प्रार्थना गर्न सुरु गर्नुहोस्। 2025 मा म के को लागि प्रभु म बिउ रोप्ने, के विषयको लागि मैले बिउ रोप्ने है। अनि त्यसको लागि तपाईँ र मैले हामी अहिलेदेखि नै के गर्नु पर्यो, तयारी गर्नु पर्यो है। हामीले प्रार्थना गर्नु पर्यो। हामीले किन परमेश्वरलाई दिन्छौँ तपाईँलाई थाहा छ? किन दिनुहुन्छ तपाईँले? मण्डलीमा के को लागि ल्याउनुहुन्छ, के को लागि दिनुहुन्छ है? हामी किन दिन्छौँ परमेश्वरलाई? तपाईँले होइन, तपाईँ हामीले दिनुको कारण के हो है भन्दा दिनुको कारण यो हो, तपाईँलाई म भन्छु, हामी उदारताले दिनुको कारण यो हो, दिनाले परमेश्वरको आशिषको कुराहरूलाई ढोका खोल्छ। तपाईँले विश्वास मान्नुहुन्छ कि नै? यहाँ यो मिडिया क्षेत्रमा तपाईँ कतिजनाले सुन्नुहुन्छ होला, तपाईँहरूले यो कुरालाई विश्वास गर्नुहुन्छ कि नै? मैले अघि नै भने, जसले विश्वास गर्छ त्यसको लागि मात्रै हो है। विशेष गरेर जब तपाईँले दिनुहुन्छ, जब तपाईँले उदारताको साथ दिनुहुन्छ, त्यो कुराले परमेश्वरको आशिषको कुरालाई, परमेश्वरको आशिषको ढोकाहरूलाई खोल्दछ है। किनभने मलाकी 3:8-9 मा लेखेको छ त्यहाँनिर, परमेश्वरले त्यसको लागि ढोका खोल्नुहुन्छ है। हामीले किन दिन्छौँ त भन्दा परमेश्वरको आशिषहरूको ढोका खोल्नको लागि। कति कुराहरू हाम्रो बन्द भएको हुन्छ नि, त्यो ढोका खोलिन्छ जब हामी दिन्छौँ है। किनभने बाइबलमा लेखेको कुरा छ त्यो, मैले आफ्नो मनगन्ते भनेको कुरा होइन। हामीले किन दिन्छौँ त भन्दा जब हामी परमेश्वरको आराधना गर्नको लागि दिन्छौँ, परमेश्वरलाई के गर्नको लागि? आराधना गर्नको लागि हामी दिन्छौँ है। पहिलो कुरा परमेश्वरको आशिषको ढोका खोल्नको लागि, दोस्रो कुरा आराधना गर्नको लागि है। तेस्रो कुरा हामी दिन्छौँ, किन दिन्छौँ हामीले भन्दा कि हाम्रो मन स्वर्गमा र परमेश्वरमा है हुनको लागि हो। हाम्रो मन परमेश्वरमा हुनको लागि। बाइबलमा के लेखेको छ? मत्ती 6:21, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन हुन्छ। हेर्नुहोस् त, जब हामी दिन्छौँ नि, हाम्रो मन पनि साथ साथमा हुन्छ, परमेश्वरमा हुन्छ है। दिने कुरा हेर्नुहोस् त, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ है। जसले एकदम दिल खोलेर दिन्छ नि, तिनीहरूको मन पनि हुन्छ त्यहाँ है। त्यो कुरा छ हाम्रो मन उहाँमा हुनको लागि। र अर्को कुरा हामीले किन दिन्छौँ त भन्दा परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्नको लागि हामी दिन्छौँ। परमेश्वरको प्रतिज्ञा, तपाईँको वचनमा यो प्रतिज्ञा छ है प्रभु, होइन? हामीले त्यसरी परमेश्वरको लागि हामी के गर्छौँ? दिन्छौँ है। अनि त्यस कारणले 2025 मा प्रभुले हामीलाई होइन ढोका खोल्नु भएको होस्, प्रभुले हामीलाई एउटा बिउ हामीले रोप्न सकौँ है। त्यो बिउ सानोबाट प्रशस्त हुनेछ, ठुलो हुन्छ। एउटा रायोको दानाको कत्रो हुन्छ बिउ, सानो हुन्छ होइन, अनि त्यो बिउ बढेर कति ठुलो हुन्छ है। त्यस्तै तपाईँको जीवनमा, तपाईँको सेवामा, तपाईँको हरेक स्वस्थतामा, तपाईँको हरेक होइन आर्थिक कुराहरूमा अगाडि बढ्नको लागि त्यो बिउलाई चाहिँ हामीले 2025 मा रोप्न सकौँ, ताकि हामी प्रशस्त फसललाई हामीले कटनी गर्न सकौँ। हालेलुया। प्रभुले हामीलाई सहायता गर्नुभएको छ। बिउमा यो प्रकारको शक्ति छ। त्यो बिउहरूलाई है, बिउलाई हामीले के गर्न सकौँ त भन्दा त्यो बिउलाई हामीले रोप्न सकौँ, त्यो रोप्ने सही जग्गामा रोप्न सकौँ है। र हामीले भनौँ प्रभुलाई, प्रभु म यो बिउलाई ठिक ठाउँमा रोप्न सकौँ है, जहाँ पाए त्यही होइन है, हामी सही जग्गामा रोप्न सकौँ। अघि मर्कुसको पुस्तकमा हामीले पढ्यो होइन, असल जमिनमा भनेको छ त्यहाँ, असल जमिनमा त्यसलाई हामीले रोप्न सकौँ, ताकि त्यो असल जमिनमा परेको बिउले जसरी धेरै फल फलाए जस्तै हामी असल जमिनमा, परमेश्वरमा, असल ठाउँमा परमेश्वरको निम्ति त्यसलाई, यो बिउलाई रोप्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी यो समयमा हाम्रो समय हुन लागेको छ र परमेश्वरलाई हामी भनौँ कि परमेश्वर तपाईँले मलाई त्यो विश्वास दिनुहोस् है। कतिपटक हामीले आफ्नो विश्वासलाई गुमाइ पठाउँछौँ। हामीलाई धेरै मान्छेहरूको, चारैतिरको मान्छेको अवस्थाहरू सुन्दा होइन, मान्छेहरूको कुराहरू सुन्दा कतिपटक हाम्रो विश्वास हराएर गएको हुन्छ। तपाईँ र मेरो विश्वास होइन सानो भएको हुन्छ, सानो मात्रै होइन, हराएर गएको हुन्छ। हामी खाली भएर आएका हुन्छौँ कतिपटक है, पुरै खाली भएर आएका हुन्छौँ। र भनौँ प्रभुलाई, प्रभु मलाई तपाईँले 2025मा हामी मेरो जीवनमा ठुलो विश्वास दिनुहोस् है। हिब्रूको पुस्तकमा लेखे चाहिँ प्रभु तपाईँलाई म फेरि विश्वास गर्न सकौँ र त्यस अनुसार है अनि यो सही ठाउँमा बिउलाई रोप्न सकौँ प्रभु।